कप्सहरू यार, आमामा म त चेकिङ पऱ्यो। उचाल न उचाल, उता टायर, टायर उचाल। कता हिँड्नु भएको? बिस्तारै आऊ, बिस्तारै। हजुर। सो हेलो अनि नमस्ते, welcome back again अर्को भिडियोमा। भ्युज आए आओस् नआए आओस्, तर भ्लग बनाउँदै छोड्नु भएन है। सो गाइस, आज फेरि पनि म भिडियो बनाउन, भ्लग बनाउन जाँदैछु। र आजको मेन भ्लग भनेको चाहिँ आज मेरो साथी चाहिँ काठमाडौँबाट आएको छ होइन। साथीको घर चाहिँ खासमा जुम्ला हो, उसको बसोबास चाहिँ काठमाडौँ हो। र अनि अब ऊ चाहिँ कहिले काठमाडौँ, कहिले भनौँ न जुम्ला, ऊ कहिले फेरि धेरै ठाउँ पुग्छ क्या। अब कहिले लमजुङ पुगिदिन्छ, कहिले बुटवल पुगिदिन्छ, कहिले फेरि कहाँ भनौँ न, अब हरेक ठाउँ हरेक जिल्लामा पुगिदिन्छ कि उसको कामले, ऊ कामले हिँडिरहेको हुन्छ साथी चाहिँ। र त्यही हो गाइज। अनि ऊ चाहिँ साथी चाहिँ म आज उसँग किन भेट्न जान लागेको भने, ऊ साथी चाहिँ कस्तो साथी भने मेरो चाहिँ के भन्छ, इन्स्टाग्राम पहिला युज चलाउँथेँ कि मैले, अनि इन्स्टाग्राम चलाउँदाखेरि त्यो बेला भेटेको साथी हो मेरो होइन, एकदम अब मिल्ने साथी हो। अब साथीहरू चाहिँ अब पिकनिक खान आएको रहेछ होइन। सो अब त्यही भएर म चाहिँ साथी आउन के छ र, यसो भेटघाट गरौँ, रमाइलो गरौँ भन्छ। अनि अब साथीले बोलाइ जान परिहाल्यो, साथीको फ्यामिली पनि हुनुहुँदो रहेछ। सो अब जाऊँ, भेटौँ, भेटघाट गरौँ। मेरो आज चाहिँ ब्रेक लागेन है, यो हेर्नु सक्नुहुन्छ, मैले नयाँ डिस्प्याट हालेको छु, त्यही भएर मेरो ब्रेक त्यति लाग्दैन के, नयाँ डिस्प्याटमा चाहिँ ब्रेक त्यति लाग्दैन। सो अब त्यही हो गाइज, अब बिस्तारै जाउँ होइन। अब ब्रेक नलाग्ने भएपछि अब टक्क टक्क हान्दै जाउँ न। नयाँ डिस्प्याटमा प्रायः जस्तो झ्याप्पै ब्रेक लाग्दैन के गाइज। आज मेरो फेरि सेटअपै के अरे ड्रेसअपै फुल वाइट लाएर हिँडिरहेको छु क्या आज म। घाम नि हेर्न सक्नुहुन्छ, मिठो लाहा। ल है गाइज, एकछिनमा भेटौँ ल। गर्मी सुरु भइसक्यो क्या अब यार। बागमारातिर त डेन्जर गर्मी भइसक्यो हाम्रो एरियातिर त होइन, गर्मी सुरु भइसक्यो। अब तपाईँहरूतिर त गर्मी कतिको भएको छ पनि भएको भएन थाहा छैन, तर हाम्रोतिर त गर्मी सुरु भइसक्यो। अब सोचौँ न होइन, पोखरामा गर्मी भयो भने चाहिँ चितवनतिर त कस्तो गर्मी नहोला। चितवन बुटवलसम्म तराई रिजनतिर त गर्मी अवश्य छ होइन। अब हिमाल रिजनतिर पनि अलिअलि होला सायद, तर यता चाहिँ एकदम भन्दा एकदम भन्दा गर्मी छ क्या। कप्सहरू यार, आमामा म त चेकिङ पऱ्यो भनेर बसेको। सही हो, सही हो। कहाँ चेकिङ पऱ्यो भनेको त धन्न यार। कता हिँड्नु भएको? ए साथी आएको काठमाडौँबाट यसो भेट्न। ल गाइस, पुलिस देख्नुभयो होला के अरे होइन।
दोस्त।
हजुर।
एकैछिनसम्म अगाडिसम्म लैदिनु न, हाम्रो टायरै पङ्चर भयो।
अँ।
ग्यारेजसम्म हावा हाल्ने ठाउँसम्म लैदिनु न तपाईँले।
बरु म मान्छे पठाइदिउँ, मेरोमा हेर न मिल्दैन कि यो।
ए तपाईँको फेरि अट्दैन है।
अँ म भनिदिन्छु त्यहाँ अगाडि गएर।
होइन त गाडी यहाँ नगर बसा है।
यहीँ छ, यहीँ ग्यारेज यहीँ हो।
अँ ग्यारेज।
अँ ए आउँ न त एकछिन माथि बसौँ, एडजस्ट गरेर।
त त्यहाँ जानु ऊ यसमा बस्यो भने लचक्कै हुन्छ कि दाइ।
अँ। एडजस्ट गरौँ ल।
बिस्तारै एक्लै आउँछु।
टक्क मिलाएर बसौँ है साथी।
हेर्नु न, एकतिर अड्कियो होला।
ल। के भयो र बाइक?
यो कमै गइसक्छ के।
ए ओके ओके, सिट च्यातिन्छ कि जस्तो लाग्छ मलाई।
बटार बटार।
आफूहरू कहाँदेखि हो त नि? घर कहाँ हो र? ए यहीँको हो? आ। अँ। बिच बाटोमा यस्तो हो भने त लास्ट टेन्सन पर्छ क्या है। धन्न अहिले यहाँ ग्यारेज बनाएर सजिलो भयो।
नयाँ बनाएको छ।
यहीँ छ ग्यारेज।
माया लाग्छ फेरि पटक्क जान्छ कि त्यो फाइबरको हो पछाडिको, अलिक माया लाग्छ कि त्यो भएर। ल ल ब्रदर यहीँसम्म ल। ए अँ यहीँ हो ग्यारेज बनाइदिन्छन्, गइदिइहाल्छन्। ल ब्रदर गएँ ल।
ल हुन्छ ल, धन्यवाद।
Okay okay. यो चाहिँ अब दोबिल्ला हो, अहिले खोला सुकेछ, खोलाबाट नि माथि माथिसम्म आउँछ के। अब हरियाली अलिक बढी छ। अब साथीले भनेको त्यो पुल हो साथी, सही हो सही हो। ए साथीहरूको यहीँ रहेछ। फाइनली आएँ है। हजुर मैले भनेको थिएँ उहाँ नै हो मेरो साथी।
हेलो भाइ और बहन हो, एकदम
कसै हो, ठिक छ?
एकदम बवाल, एकदम के गर्ने यस्तै त हो साथी, चलिरहेछ जिन्दगी होइन।
ए तिमी फेरि त्यस्तो भन्न भने।
हाम्रो विवाहिकरज्यूसँग चाहिँ धेरै पछि भेटघाट भयो हाम्रो साथीसँग।
अरू केही?
यो अन्डरबेली यहाँ हो, तिमीलाई म भन्छु मेन यो अन्डरबेली फाइबर मेट त यदि तपाईँहरू पनि हाल्न चाहनुहुन्छ भने कृपया अलि बचाएर हाल्नु होला, किनकि यो साइलेन्सरले गर्दा रहेछ क्या।
मेरो साथी।
यसले गर्दा हेर न, फुटिसक्यो पुरै, अनि यो अझ नि लुच्छ। यहाँ तल हेरेर त पुरै गइसक्यो। म झन् यही अन्डरबेली हालेर कालिन्चोक पुगेँ, कहाँ कहाँ पुगेँ नि त। अफरोडमा खासै ठोकिनु त त्यस्तो साह्रो त कहीँ पनि ठोकिएन होइन।
साथी खै मेरो यहाँ आऊ न, म देखाइदिन्छु। मेरो त अनि त्यो एक हाल्दा त केही भएन त खै, अहिलेसम्म केही भएन। एक हालेर हिँड्दाखेरि मेरो साइलेन्सर टच भयो थियो, केही भएन त।
साथी यस्तो मोडिफाई त नहान न यार, पोखराको वान पिस वान पिस भन्नु चलिरहेको नि त अहिले।
हजुर किन? सो गाइस हामी जान लागेको चाहिँ त्यो ठाउँ है, बवाल छ ठाउँ पनि, जङ्गल जङ्गल छ। यो मोबाइलबाट यहाँ आऊ न, यहाँ हेर त कस्तो लाग्छ।
ए तल ग्राउन्डमा
अँ ग्राउन्ड बवाल छ यहाँ होइन, यो जङ्गलको बिचमा फेरि ठ्याक्कै।
ए भिडियो त यहाँ पनि दामी बन्छ जस्तो लाग्यो। बन्छ बन्न त यहाँ पनि। पछि हामी फर्किने यहीँबाट त होला फेरि।
अँ फर्किने बाटो त्यहाँ हो, यस्तो बवाल छ है फेरि त्यहाँ चाहिँ जाम सब बाटो हुन्छ।
ग्राउन्ड फर्किँदाखेरि यता
अब भिडियो बनाउँदैन, अफ रोड टिक्क के अन्डरबेली केही हुँदैन।
अफरोड हो क्या?
यहाँ हामी जङ्गलबाट छिर्न पर्ने हुन्छ, राम्रो बन्छ क्या। यहाँबाट होइन क्या, पखन भित्र छिर्नै देऊ न अझै। आउन आऊ, बिस्तारै आऊ, बिस्तारै बिस्तारै आऊ। अब भिडियो खिच्ने भन्ने तरिकाले आएको भने साथी यार। ल हेर ल कस्तो छ।
ल मेरो हालत हेर न।
तिमीले भन्दै भनेर मात्रै, मैले क्यामेरा पनि बोकेर आउँथेँ नि। ल गाइस नेपालको स्विजरल्यान्ड है यो चाहिँ। ओहो बवाल ठाउँ छ यो नेपालको चाहिँ। नजिक आऊ है, धेरै रेन्ज नपार। ओके ल गाइस म यहाँबाट झार्न लागेँ है। ओइ अन्डबेलीको माफिया हुने भयो।
या
अगाडिबाट त पछाडि धकाल्नु,
अँ अघिबाट धकाल न, तानौँ यता धकाल त, धकाल, उचाल न उचाल, उता टायर, अँ टायर उचाल।
धक्का उठाउनु नि यहाँ
भए भयो साथी, भयो भयो भयो, अझै ल धकाल।
साथी। म त
अँ ओ सही हो, अन्डरबेलीको माबेन भयो।
झन्डै ठोकिसकेको रहेछ त्यो
अँ
तल घोटिसकेको।
मैले अब यता झार्छु, यहाँ खतरा हो नि फेरि म त यस्तो त। Thank you मेरो साथी, भिडियो भइरह।
भोक लाग्यो, अब जान्छु त।
अँ मैले यताबाट उकाल्छु है अब।
माथिबाट उकालेको भिडियो बनाउने
अँ उकालेको बनाइदेऊ न। त्यो डर हो, डरभन्दा कम छैन, यहाँ छैन केटा, डर हो यो फेरि। रेडी? हँ भयो?
कि छैन अहिले माथि यहाँ रोक है।
अँ ल तिमी अघि हिँड नि त, सगाई अघि हिँड, हामी हिँड्यौँ है अघि अघि, अब बिस्तारै जान्यौँ हामी। बिस्तारी साथी,
तिमीले आज दोस्तीको उयो लिन आयो क्या, इक्जाम्पल के अरे भन्छ, के भन्छ त्यो?
टेस्ट राइड होइन होला नि। ए साथी
बनाएको थियो यसले त भित्रै।
चिर्यो होला, क्या हँसाउँछ साथीले यार, भित्रै चिर्यो होला अरे के। मलाई कोपी नि यार काँडाले यार, यी काँडा देख्न सक्नुहुन्छ। धुलो उठ्छ फेरि यार, नआउँदो रहेछ के।
ल गाइस, साथीसँग पनि छुट्टियो, आजको लागि यति नै गरौँ। अब नेक्स्ट भ्लगमा भेटौँ ल guys, bye bye, see you in next vlog. Like, subscribe, share गर्न नबिर्सिनु होला।